Beautiful people who are traveling from Satrasay to Abu. भाडा कति हो?
अब त अट्दैन पो दाइ, जुम जुम छैन ठामे।
Right now, म आँबुखैरेनी, हजुर अहिले यो आँबुखैरेनीको मेन बजारमा छौँ होइन। आज चाहिँ हामी अब यो सत्र सयमा रहेको चाहिँ म्याजिकमा ट्राभल गर्दैछौँ। म्याजिक अनि के अरे यस्तो टर्न बाई टर्न हो। भाडा कतिको? 30 रुपियाँ भने होइन? बरातीबाट नि 25। ए त्यसरी नै घट्दै घट्दै जान्छ त्यो होइन? ल।
अलि मजाले नानी
फेरि लानु नानीको लाएर।
कता होइन?
अब त अट्दैन पो दाइ, जुम जुम छैन ठामे। कता कोचिन सक्दैन, कोचिने ठामै छैन।
Beautiful people are traveling from Satrasay to Aanbukhaireni. This is Magic. अहिले हामी चाहिँ म्याजिकमा ट्राभल गरिरहेका छौँ र यसमा चाहिँ लोकल पिपलहरू ट्राभल गरिरहनु भएको छ। उहाँले कसरी चाहिँ आफ्नो डेली लाइफमा चाहिँ यसलाई युज गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा देखाउने कोसिस गरिरहेका छौँ र त्यही क्रममा म पनि यही म्याजिकमा सवार भएर गइरहेको छु। अहिले दसैँको बेला छ र यो बेलामा चाहिँ अलिकति भिड नै हुने गर्छ र त्यसरी नै हामी ट्राभल गरिरहेका छौँ। र यी ड्राइभर दाइलाई पनि हामीले सोध्यौँ कि यहाँसम्म सदस्यबाट आँबुखैरेनीको भाडा कति र बरातीबाट भाडा कति। सदस्यबाट बरातीको 30 रुपियाँ लाग्दो रहेछ र बरातीबाट 25, त्यसरी नै 5-10 कम हुँदै जान्छ। खानेखोला अरू ढाबबाट पनि त्यसरी नै कम हुँदै जान्छ। अहिले हामी चाहिँ यो मार्केट चोकमा छौँ, मार्केट चोक आइपुगेका छौँ। भाइको यो गाडी आफ्नै हो?
आफ्नै जस्तै, आफ्नै।
हजुर। ए अनि हजुरले यो अब डेली नै चलाउनुहुन्छ? अनि ओहो, अलमोस्ट we got accident. दिनमा कति जति आम्दानी होला भाइ?
दिनमा चाहिँ 5-6 हजार जति आम्दानी हुन्छ।
5-6 हजार हुन्छ त्यति। त्यही त अन्त अनि विदेश गइएन
गइएन।
अहिलेसम्म, जानु भएको छैन, जाने सोच छैन?
सोच त छ नि अब के
आफ्नै देशमा केही गर्ने भन्ने सोच छ। ल भाइलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ हामी खानी खोला आइपुगेका छौँ, खानी खोलामा छौँ र अगाडि बढ्ने क्रम जारी छ। अघिसम्म एकदम कन्जस्टेड थियो, साँघुरो थियो है, अब अहिले अलिक खुला भएको छ। र मैले हाम्रो गुरुजी ड्राइभर भाइसँग चाहिँ केही कुराहरू पनि गरेँ होइन। उहाँले चाहिँ उहाँको आफ्नै माइक्रो, आफ्नै म्याजिक यो साधन र यसको नाम चाहिँ म्याजिक हो। यो मिनी माइक्रो भन्दा नि फरक नपर्ला, तर उहाँले चाहिँ month per day 5,000 to 6,000 earn गर्नुहुन्छ यसबाट।
मम्मी जाने।
र उहाँको चाहिँ कुनै विदेश जाने सोच पनि छैन भन्नुहुन्छ होइन। सलाम छ उहाँको सोचको लागि र कार्यको लागि पनि। अहिले हामी आँबुखैरेनी जाने क्रममा छौँ र यतिखेर यो खानी खोलाको ओह्रालो कटेर अहिले तलतिर आइसकेका छौँ। जाँदै गरौँ। हामी अझै पनि जाने क्रममै छौँ र गइरहेका छौँ। अब केही 5-10 मिनटमा हामी आँबुखैरेनी पुग्नेछौँ। यो 1700बाट 1700 टु आँबुखैरेनीको म्याजिकमा हामी सवारी गरिरहेका छौँ, ट्राभल गरिरहेका छौँ। यतिखेर हामी यो ढाब कटेका छौँ र आँबुखैरेनी आउने बेला हुन लागेको छ। सो जाँदै गरौँ। यतिखेर हामी चाहिँ आँबुखैरेनी गाउँपालिका रहेको ठाउँ पञ्चायत भवन भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ आँबुखैरेनी गाउँपालिकाको गाउँपालिका कार्यालय पनि रहेको छ होइन, हजुरले देख्न सक्नुहुनेछ। आँबुखैरेनी अलमोस्ट आइसकेका छौँ, नजिकिने क्रम जारी छ। सो अहिले हामी आँबुखैरेनी आइपुगेका छौँ। आँबुखैरेनी नजिक नजिक पुगी पनि सक्यौँ, आँबुखैरेनी आइसकेका छौँ। अलिक साँघुरो बाटो छ।
यो पेट्रोल पम्पबाट
ल आँबुखैरेनी आइपुग्यो, अब हामी झर्नेछौँ। Finally we arrived in Aabukhaireni.
आँधी खोला।
Thank you भाइ, धन्यवाद छ। राइट now म आँबुखैरेनीमा आइपुगेको छु र मैले भर्खरै म्याजिकलाई भाडा पनि तिरेँ होइन, 30 रुपियाँ। अहिले हामी आँबुखैरेनीमा छौँ र निकै नै भिड बजार, एकदम रमाइलै छ ठाउँ होइन। तपाईँले मेरो बिहाइन्डमा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आँबुखैरेनीको चाहिँ चहल पहल रमाइलो। हजुर अहिले यो आँबुखैरेनीको मेन बजारमा छौँ होइन। यताबाट पोखरा जाने, पोखराबाट आउने यो म्याजिकहरू लाग्ने ठाउँ, बसहरू लाग्ने ठाउँ। त्यस पछाडि यो मुगलिङ काठमाडौँ चितवनबाट आउने यताबाट, र यो चोक हो र यतापट्टिबाट चाहिँ हामी गोर्खा जान्छौँ। यहाँबाट चाहिँ यो गोर्खा जाने ठाउँ यताबाट मेन चोक, यताबाट चाहिँ गोर्खातिर लाग्छौँ। यो चाहिँ गोर्खा जाने बाटो, अलि माथिसम्म पुऱ्याइदिन्छु। यो गोर्खा जाने बाटो र गोर्खा जाने बसहरू लाग्ने ठाउँ चाहिँ यहाँ छ। यो पहिलाको मुभी हल जाने बाटो, माई मनोकामना चलचित्र मन्दिर जाने बाटो। अब अहिले त खासै मुभीहरू चलेको पनि थाहा हुँदैन।